नमस्कार, यो आकाशवाणी हो। समाचार सारण मंगरबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी 3 दिने G20 नेताहरूको शिखर सम्मेलनमा भाग लिनका लागि आज जोहान्सबर्ग प्रस्थान गर्नुभएको छ। गृहमन्त्री अमित शाहले आगामी एक वर्ष सीमा सुरक्षा बल बीएसएफको आधुनिकीकरण अनि बलका कर्मीहरूका कल्याणका लागि समर्पित गरिने घोषणा गर्नुभएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले आज आन्ध्र प्रदेशको तिरुमालामा भगवान श्री वेंकटेश्वर स्वामी मन्दिरमा पूजा अर्चना गर्नुभयो। भारतीय अन्तर्राष्ट्रिय फिल्म महोत्सवको 56औं संस्करणको दोस्रो दिन आज पन्जीमा फिल्महरूसित जोडिएको गतिविधि बिहानदेखि चलिरहेको छ। र मेक्सिकोकी फातिमा बसले आज थाइल्याण्डमा मिस युनिभर्स 2025 को खिताब जितेकी छिन्। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी 3 दिने G20 नेताहरूको शिखर सम्मेलनमा भाग लिनका लागि आज जोहान्सबर्ग प्रस्थान गर्नुभएको छ। उहाँको दक्षिण अफ्रिकाको यो चौथो आधिकारिक यात्रा हो। यसअघि श्री मोदीले 2016, 2018 अनि 2023मा दुई ब्रिक्स शिखर सम्मेलनहरूमा भाग लिनुभएको थियो। जोहान्सबर्गमा हाम्रो संवाददाताले बताएको छ, वर्ष 2014 पछि यो 12औं G20 शिखर सम्मेलन हुनेछ, जसमा प्रधानमन्त्री मोदीले भाग लिनुहुँदैछ। सुन्नुहोस् एक रिपोर्ट।
प्रधानमंत्री नरेंद्र मोदी आज शाम अफ्रीका की धरती पर पहली बार आयोजित होने वाले G20 शिखर सम्मेलन के लिए जोहान्सबर्ग पहुंचेंगे। वे इस 3 दिवसीय सम्मेलन के सभी सत्रों में भाग लेंगे और ग्लोबल साउथ की चिंताओं, सतत विकास, जलवायु केंद्रित पहल, ऊर्जा परिवर्तन और वैश्विक संस्थाओं में सुधारों सहित भारत की प्रमुख प्राथमिकताओं पर चर्चा करेंगे। G20 शिखर सम्मेलन के दौरान प्रधानमंत्री मोदी दक्षिण अफ्रीका के राष्ट्रपति सिरिल रामाफोसा और विश्व के कई नेताओं से भी मुलाकात करेंगे। वे भारत, ब्राजील, दक्षिण अफ्रीका के नेताओं की बैठकों में भी शामिल होंगे। ये ग्लोबल साउथ में आयोजित लगातार चौथा G20 शिखर सम्मेलन है। इस वर्ष शिखर सम्मेलन का विषय है एकजुटता, समानता और स्थिरता। जोहान्सबर्ग से असुनुओ की रिपोर्ट के साथ समाचार कक्ष से मैं सरफिरोजी।
गृहमन्त्री अमित शाहले आगामी एक वर्ष सीमा सुरक्षा बल बीएसएफको आधुनिकीकरण अनि बलका कर्मीहरूका कल्याणका लागि समर्पित गरिने घोषणा गर्नुभएको छ। गुजरातको भुजमा बीएसएफको हीरक जयन्ती स्थापना दिवस समारोहलाई सम्बोधित गर्दै गृहमन्त्रीले भन्नुभयो, गृह मन्त्रालयले बीएसएफलाई विश्वको सबैभन्दा आधुनिक अनि आक्रामक बल बनाउनका लागि 5 वर्षको लक्ष्य राखेको छ। उहाँले सरकारको एक प्रमुख पहल ई बर्डर सुरक्षाको नयाँ अवधारणालाई लागू गर्न बीएसएफको महत्वपूर्ण भूमिकामाथि प्रकाश पार्नुभयो।
गृह विभाग ने तय किया है कि बल का अगला वर्ष, अगले स्थापना दिन तक बल को आधुनिकीकरण के सभी आयामों में से युक्त कर कर 5 साल में बल को विश्व का सबसे आधुनिक और सबसे पैनी आक्रमण क्षमता वाला हमारा बॉर्डर सिक्योरिटी फोर्स बनाएंगे। ये भी संकल्प गृह मंत्रालय ने लिया है।
बीएसएफको उपलब्धिहरूमा प्रकाश पार्दै गृहमन्त्रीले भन्नुभयो, बलले मादक पदार्थहरूको तस्करी विरूद्ध विभिन्न अभियानहरूमा 12,95,000 करोड़ रूपियाँ मूल्यको नशालु पदार्थ जफत गरेको छ। उग्रवाद रोधी अभियानहरूको सम्बन्धमा श्री शाहले बीएसएफको कार्यहरूको सराहना गर्दै भन्नुभयो, देश 31 मार्च 2026 सम्म नक्सलवाद मुक्त हुने बताउनुभयो। गृहमन्त्रीले राष्ट्रिय सुरक्षा अनि लोकतन्त्रको सम्बन्धमा भन्नुभयो, राजनीतिक नेतृत्वको निर्णय केवल भारतका नागरिकहरूको हातमा छ। उहाँले भन्नुभयो, सरकारको संकल्प देशबाट हरेक घुसपैठीहरूलाई बाहिर निकाल्ने हो। उहाँले जनतालाई निर्वाचन आयोगद्वारा मतदाता सूचीमा चलिरहेको विशेष गहन पुनरीक्षणमा पूर्ण सहयोग गर्ने अपील गर्नुभयो। यसै अवसरमा श्री शाहले हीरक जयन्ती समारोहको उपलक्ष्यमा एक स्मारक डाक टिकट जारी गर्नुभयो अनि परेडको निरीक्षण पनि गर्नुभयो।
राष्ट्रपति द्रौपदी मुर्मुले आज आन्ध्र प्रदेशको तिरुमालामा भगवान श्री वेंकटेश्वर स्वामी मन्दिरमा पूजा अर्चना गर्नुभयो। यसअघि राष्ट्रपति मुर्मुले तिरुमालामा श्री वराहस्वामी मन्दिरमा दर्शन पूजन गर्नुभयो। मान्यता छ कि भगवान श्री वराहस्वामी तिरुमालाको क्षेत्रपाल हुन्। तिरुपति तिरुमाला देवस्थानमका अध्यक्ष बीआर नायडू, कार्यकारी अधिकारी अनिल कुमार सिंघल अनि मन्दिर प्रशासनका अन्य विशिष्ट अधिकारीहरूले राष्ट्रपतिलाई पारम्परिक रूपले स्वागत गरे। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। वित्त मन्त्री निर्मला सीतारमनले आज नयाँ दिल्लीमा बुनियादी ढाँचा अनि ऊर्जा क्षेत्रका विशेषज्ञहरूसित 11औं बजेट पूर्व बैठकको अध्यक्षता गर्नुभयो। यो बैठक आगामी केन्द्रीय बजेट वर्ष 2026-27 को सम्बन्धमा आयोजित गरिएको हो, जसमा विद्युत मन्त्रालय, बन्दरगाह, जहाजरानी अनि जलमार्ग मन्त्रालय, सड़क परिवहन अनि राजमार्ग मन्त्रालयका सचिवहरू, रेलवे बोर्डका अध्यक्ष अनि भारत सरकारका मुख्य आर्थिक सल्लाहकारले भाग लिए। वित्त मन्त्रीले हिजो व्यापार संघ, श्रमिक संगठनहरू, पर्यटन अनि आतिथ्य क्षेत्रका प्रतिनिधिहरूसित बजेट पूर्व परामर्श बैठक गर्नुभयो। वित्त मन्त्रालय विशेषज्ञहरू, उद्योग जगतका दिग्गजहरू, अर्थशास्त्रीहरू अनि राज्यका अधिकारीहरूसित प्रतिवर्ष यस्ता बजेट पूर्व परामर्श बैठकहरू आयोजित गर्ने गर्छ। भारतीय अन्तर्राष्ट्रिय फिल्म महोत्सवको 56औं संस्करणको आज दोस्रो दिन हो। फिल्महरूसित जोडिएको गतिविधि बिहानदेखि नै चलिरहेको छ। पणजी स्थित कला अकादमीमा सूचना एवं प्रसारण राज्यमन्त्री डाक्टर एल मुरुगन तथा सूचना अनि प्रसारण मन्त्रालयका सचिव संजय जाजुले प्रतिष्ठित मास्टर क्लास श्रृंखलाको शुभारम्भ गर्नुभयो। डाक्टर एल मुरुगनले कार्यक्रमलाई सम्बोधित गर्दै भन्नुभयो, यस वर्षको इफी यसकारण पनि विशेष छ किनभने 50 महिला निर्देशकहरूलाई आफ्नो कला प्रदर्शित गर्ने अवसर प्रदान गरिएको छ। उहाँले प्रधानमन्त्री नरेन्द्र मोदीको मार्गदर्शनमा देशको युवा प्रतिभाहरूलाई अघि ल्याउने प्रयास गरिरहेको छ। यस अवसरमा प्रसिद्ध फिल्म मेकर मुजफ्फर अली पनि कार्यक्रममा विशेष अतिथिको रूपमा उपस्थित रहनुभयो। उहाँले यस अवसरमा उमराव जान, गमन र आगमन जस्ता कालजयी फिल्महरूसित जोडिएको आफ्नो अनुभव साझा गर्नुभयो।
इफ्फी 2025 के दूसरे दिन दो विशेष उद्घाटन हुए, इंडियन पैनोरमा और मास्टर क्लास। इंडियन पैनोरमा प्रतिष्ठित भारतीय फिल्मों की विशेष प्रदर्शनी है। यह इस फिल्म महोत्सव का एक मुख्य आकर्षण है। कमलेश मिश्रा की फिल्म काकोरी ने नॉन फीचर फिल्म श्रेणी का शुभारंभ किया, जबकि राजकुमार पेरियासामी निर्मित तमिल फिल्म अमरन पहली फीचर फिल्म रही। निर्देशक मुजफ्फर अली की 1978 की फिल्म गमन भी आज दिखाई गई। इस फिल्म ने 1978 में इफ्फी में सिल्वर पीकॉक पुरस्कार जीता था। फिल्म प्रदर्शनी के बाद फिल्मकार शाद अली से बातचीत में दोनों ने अपने सिनेमा यात्रा और अपने काम के बारे में दर्शकों तथा फिल्म प्रेमियों के साथ मनोरंजक किस्से साझा किए। इफ्फी 2025 का दूसरा दिन भी उत्साह और रोमांच के साथ भरा हुआ जा रहा है और सिनेमा के जबरदस्त जादू के साथ रफ्तार बनाए हुए है। सायरा मुस्तफा के साथ आदर्श, आकाशवाणी समाचार, पणजी।
भारतीय जनता पार्टीले भनेको छ, कांग्रेसले मिशेल ब्याचलेटलाई इन्दिरा गान्धी शान्ति निरस्तीकरण अनि विकास पुरस्कार 2024 दिएर हरेक भारतीय नागरिकको अपमान गरेको छ। आज नयाँ दिल्ली स्थित पार्टी मुख्यालयमा संवाददाता सम्मेलनलाई सम्बोधित गर्दै पार्टी प्रवक्ता गौरव भाटियाले भन्नुभयो, चिल्लीको पूर्व राष्ट्रपति मिशेल ब्याचलेटले भारतबारे आलोचनात्मक टिप्पणीका लागि चिनिन्छन्। उहाँले कांग्रेस पार्टीलाई केवल सत्ताको चिन्ता छ अनि पार्टीको वरिष्ठ नेता सोनिया गान्धीले मिशेल ब्याचलेटलाई यो पुरस्कार दिएर देशको अपमान गरेको आरोप लगाउनुभयो। मेक्सिकोकी फतिमा बसले आज थाइल्याण्डमा मिस युनिभर्स 2025 को खिताब जितेकी छिन्। सुश्री बसले डिस्लेक्सिया र अटेन्सन डेफिसिट हाइपर एक्टिभिटी डिसअर्डरको साथ आफ्नो यात्रालाई अरूको सेवा गर्ने जुनुनमा परिणत गरिन्। उहाँले लामो समयदेखि माइग्रेट्स अनि कमजोर समुदायका लागि स्वयंसेवा गर्दै आउनुभएको थियो। मौसम विभागले आगामी 2 दिनसम्म अण्डमान अनि निकोबार द्वीप समूहमा मुसलधार वर्षा हुने सम्भावना व्यक्त गरेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एक पटक। प्रधानमन्त्री नरेन्द्र मोदी 3 दिने G20 नेताहरूको शिखर सम्मेलनमा भाग लिनका लागि आज जोहान्सबर्ग प्रस्थान गर्नुभएको छ। गृहमन्त्री अमित शाहले आगामी एक वर्ष सीमा सुरक्षा बल बीएसएफको आधुनिकीकरण अनि बलका कर्मीहरूका कल्याणका लागि समर्पित गरिने बताउनु भएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले आज आन्ध्र प्रदेशका तिरुमालामा भगवान श्री वेंकटेश्वर स्वामी मन्दिरमा पूजा अर्चना गर्नुभयो। भारतीय अन्तर्राष्ट्रिय फिल्म महोत्सवको 56औं संस्करणको दोस्रो दिन आज पणजीमा फिल्महरूसित जोडिएको गतिविधि बिहानदेखि चलिरहेको छ र मेक्सिकोकी फातिमा बोसले आज थाइल्याण्डमा मिस युनिभर्स 2025को खिताब जितेकी छिन्। आकाशवाणीबाट समाचार पूरा भयो।